म चाहिँ अब आरू खाँदै।
के के लैयो
हेलो गाइस, आज चाहिँ जाँदैछौँ हामी काँक्रो खान। अँध्यारो, हामी चाहिँ घरदेखि 4 बजे हिँड्यौँ। हुन्छ के भनिदिनुहोस् न।
घरबाट भ्लग गर्न पाइएन, अहिले यहाँ आएर भ्लग गर्न।
हामी चाहिँ जाँदैछौँ सल्यान, सल्यान हो नि, दाङ टु सल्यान ट्रिप, दाङ र सल्यानको सिमानातिर। साथीहरू हेर्दै जानु होला, अनि तपाईँहरूलाई देखाउनेछौँ अन्तिमसम्म। सो गाइस, हाम्रो चाहिँ माथि डाँडामा पुग्नुपर्छ। अहिले चाहिँ 5 बज्यो, घरदेखि 4 बजी हिँडेको, करिब 3-4 घन्टाको यात्रा। हामी 6-7 बजी चाहिँ हामी ठाउँमा पुग्छौँ होला। त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेको नास्ता हुँदैछ। हेलो मेन मान्छे, हामी चाहिँ अहिले भागे छोरा साथीहरू। यहाँ चाहिँ कुकुर मान्छेको मम्मी हो नि, हो मान्छे यसको मम्मी।
मेरो मम्मी।
घुम्टे बाल्टीको के भन्छ के?
भन त
धागे छोरा गाउँले नास्ता खाइसक्यो यिनीहरूले, अब तिमीहरू बोलेर के बोल्ने त म? हेर्न सक्नुहुन्छ यहाँ मान्छेलाई हिँड्न बिचरा धौवा छ, मलाई यहाँ झोला बोकाइकन।
हेलो गाइस, ए होइन, हामी चाहिँ लेखा जाँदैछौँ। We are last होइन, बाटोमा चाहिँ यात्रा जाँदैछ। उहाँ यता पछाडि हामी तिनजना, हामी चाहिँ हिँडिरहेको छौँ। गाइस, अझ
त्यो रुममा चाहिँ अब आरू खाँदै।
अगाडिबाट गर्न होइन, चोटा खाँदैछौँ गाइस। खाने भए आउनुहोस्। अलि पाकेको मिठो हुन्छ गाइस, अलि कालो लागेको छ, भर्खर पाक्नु
राम्रो ब्युटिफुल वुमेन। हेर्न सक्नुहुन्छ यहाँ बाटो खस्लिस् के।
पहिला कल्याण गर्ने होइन, कल्याण हुँदैन क्या, पहिला गाडी त लाग्ने थिएन नि त।
पहिलाको मान्छे अचार त त जान्थिस् के।
यहाँ हामी
पानी हेर्न सक्नुहुन्छ साथीहरू, लेकतिरको ऐसेलु छोत्रा। हजुर उता खोलामा खानु हो क्या।
हेलो गाइस, होइन हामी चाहिँ माथि जानुपर्छ, हामी चाहिँ उता माथि पनि जानुपर्छ। काफल खान आएको छौँ गाइस, होइन यहाँ हुन्छ, त्यहाँबाट पनि आउँदै हुन्छ। म पनि छु गाइस, होइन म मेरो गाउँ होइन, यो अर्काकै गाउँ। पहिला पहिला चाहिँ होइन यहाँ चाहिँ धेरै बस्नुहुन्थ्यो अरे, ऐतल ऐतल हो कि यो गाउँ छोडेर तल यो तल यो छ त लेकदेखि चाहिँ गहिरामा हुन्छौँ हामी होइन, हात्रे भन्ने ठाउँमा छौँ हामी चाहिँ बसोबास होइन। पहिला चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे।
पुर्ख्यौली पहिला पुर्खा
अनि के अरे सल्यान जाँदा पनि यतैबाट आउँथ्यो र होइन गाइस।
पहिले सबभन्दा ठाउँ भुन्टे तलतिर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि भिडियो। वाउ, म चाहिँ यहाँ एकदम।
एकदम धेरैचोटि आइसकेँ, त्यही पनि यहाँ हिँड्न नसकेर धौ भइसक्यो साथीहरू।
पाँच्दै हिँड्ने गर्छ यहाँ भुन्टी। मान्छे गइठो बनायो।
के भन्छ पागल, कसले पार्यो, कसले पार्यो, कसले पार्यो भन् त। ओ यो भुन्टी भनेले
बाहिरको छ गाइस।
हाँस्ने पनि यस्तो फेरि दिल्ली बाजा हाँस्छ जस्तो हरकत। अब चाहिँ हामी यहाँदेखि आधी घन्टामा सल्यानको जमिनमा प्रवेश गर्छौँ। अहिले चाहिँ हामी दाङमै छौँ साथीहरू, दाङ पनि यस्तो छ फेरि। अब ऐसे लु एउटै घेरा चाहिँ चाम्री परेको त्यो पनि खानु यस्तो। ओए कुकुर लगाएर नि त्यहाँ पछि लागेकै छ अझै। घाँस घाँस बाख्रा लिएर आए पनि त्यहाँ चराउने मान्छे, बाख्रा लिएर आए पनि हुन्थ्यो। त्यो भुन्टेले आज त्यो बाल्टी भरि गएको लग्छु भन्छ, कति लग्ने रहेछ। ट्रेकिङ जाँदैछौँ हामी, ट्रेकिङ ट्रेकिङ। अब यहीँ भुन्टेले तरकारी घोप्टाउँछ भन्दाखेरि आफै यहीँ लोटेर के भन्छ अरे, मोरपछि तल पनि लैजान्छु फेरि म। त्यहाँ हेर्न सक्नुहुन्छ खरबारी। हामी चाहिँ अब त्यो धारामा पुग्नुपर्ने छ साथीहरू। त्यही छ सक्नुहुन्छ मलाई घामले पस्नै पस्ने। 3 घन्टा हिँडेर चाहिँ हामी अहिले दाङ र सल्यानको सिमानामा आइपुग्यौँ। म तपाईँलाई देखाउँछु ल। गाउँपालिका यतातिर सल्यान, उतातिर दाङ। हामी 3 घन्टा हिँडेर आइपुग्यौँ है साथी। दाङ सल्यानको सिमाना त्रिवेणी गाउँपालिका, यता सल्यान अकेला स्कुल भन्छ यहाँ, अकेला स्कुल हाम्रो मम्मी पढेको ठाउँ। ओ यहाँ त पसल थियो, आज भोलि रहेनछ। हामी चाहिँ यतापट्टि जाने कि यतापट्टि जाने थाहा भएन। कुकुर आइपुगेछ, तल हेर्नु सक्नुहुन्छ। छिटो आउनु साने साथीहरू। ओए पानी कहाँ छ? पानी स्कुल देखाइसक्यो। उता हेर्नु सक्नुहुन्छ सल्यान। यो उकालो उतापट्टि पलम पाइने ठाउँमा हामी जाने हो। चुप लाग्छ, केही देखाएन। सो गाइस यता कता र यता खोला पनि देखेर हुन्छ। यहाँ तल शारदा खोला छ, यहाँ राम बजार। एकदम एकदम 7 बजे आइपुग्यौँ नि हामी यहाँ। 4 बजे हिँड्यौँ, 7 बजे आइपुग्यौँ। त्यहाँ यता 7 बजे
ठिक्क 7 बजे आयो।
मेन मान्छे
हिजो दैलिया भए कति राम्रो हुन्थ्यो होला।
ओइ जाऊ न पानी।
साथीहरू। ओ यहाँ खोला आएर हिँड्छ नि, शारदा खोला, खोलै आएर हिँड्छ साथीहरू। यतातिर शारदा खोला, यो भिर। अब चाहिँ हामी यहाँदेखि सिधा पर गएर सल्लाघारीबाट कापरको उतामा गएर माथि गएर सिस्ने हिमाल पनि देखाइदिन्छौँ साथीहरू। त्यहाँ गयौँ भने रुकुम पूर्वमा रहेको सिस्ने हिमाल सल्यान गइजाऊ सिस्ने हिमाल सम्हाल्दै यो ब्युटिफुल बाई नेचर, एकदम ब्युटिफुल ब्युटिफुल। खोला आएर हिँड्छ खोला।
भाउजू, अब के यो बाटो सिधै सिधै नि अहिले।
गाइस, म ब्युटिफुल हेर्न सक्नुहुन्छ यहाँ मान्छे। यहाँ त
हेलो गाइस,
हामी पलम खाने भनेर आएको मान्छे, हामी कहाँ काफल लास्टमा काफल पनि हुन्न, पलम पनि हुन्न, रित्तै घर जानुहुन्छ। सोत्रा।
पारीको किरा देखिया।
हेलो हेलो साथीहरू, हामी छौँ कहाँ? यहाँ। हेलो, देख्न सक्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ हाम्रो टिप्न। कहाँ बुझायो? त्यहाँ भन्छ तेरो गला फुटाउँदैन त भुन्डेको हुन भइहाल्छ कि हुन्छ? छैन छैन, माथि माथि कति ठुलो। साथीहरू, काफलको एउटा दाना पनि छैन, बुटा मात्रै रित्तै छ, सकिएको कि नफलेको के पनि थाहा छैन। हामी चाहिँ अब यो सल्लाह गाडीमा हिँडिरहेको छौँ यसरी। पलम खान जानु पनि अब माथि यो फेरि अब तलबाट काफल खाने भनेर न यताको न उताको भयो। हजुर बस्छु अहिले यहाँ छिटो हिँड्नु।
गाइस के छैन काफल हामी चाहिँ सल्यानतिर आइसक्यौँ होइन गाइस, यस्तै छ।
सल्यानको बजार घुमिन्छ अब, रिके बजार, सल्ली बजार, राम बजार,
मेरो झोला झोलामा नाच्छ
तेरो झोला मेरो झोला, त्यो यसको झोला होला।
उता आएको राम बजार।
कहाँ छ राम बजार खै? साथीहरू हिँडी हिँडी हालत खराब भइसक्यो। एउटा एउटा केही पनि टिपेनौँ, केही भेटाउँदा पनि भेटाएनौँ। अब कता जाने हो? हेर्न सक्नुहुन्छ सल्यानको गाउँहरू, के के गाउँ कहाँ आइपुगेँ म। हेर्न सक्नुहुन्छ गाउँ घरहरू चाहिँ
के भन्छ अहिले हामी पर जान्छौँ काफल हेर्न, अहिले आउने बेला टिप्नुपर्छ है।
पाके पाके मात्रै
पाके पाके मात्रै टिप्यो बाबा, हामी किनेर लग्छौँ।
बाबु एउटा खाम, एउटा खाम।
रुपियाँको चाखना कस्तो छ एउटा खानुहुन्छ कि कोही हर्रे रहेछन् नि।
के के लगिरहने हो माथि पाएको पलम हेर सानो
साथीहरू हामी चाहिँ यहाँ छौँ बाख्राको खोरमा।
एउटा पचास किन्यो।
काफल खान आएको मान्छेको घरमा
आफै टिपी लग्ने।
आफै टिपेको चोर मान्छे
नै होइन होइन, आफै टिपेर लग्नु भने होइन बलायो। ओ त त्यो अरू नगर है, टिप्नु त ज्याकेटलाई। अर्काको त्यस्तो गर्दा त हामीलाई पनि अब कसैले नि कोही घुम्नु किबेर रिस उठ्दो रहेछ। हेलो गाइस, यहाँ चाहिँ चोरिरहेको छौँ होइन। हामी चाहिँ यता यता दुई एक नम्बर चोर हामी चाहिँ त्यहाँ किनिरहेको थियौँ एउटा गाछ। अनि पछि यहाँ चाहिँ पलम एकदम राम्रो छ। यहाँ चाहिँ एकदम भएकै हाल्छ त्यस्तो नगर्नु यार।
जाँदैछौँ माथि पलम खान। के हो यो निङ्रो कुचुर्के टिपेर भुन्डे चोर हेर्न सक्नुहुन्छ त्यहाँ। ठुला के डुम्रे लेकतिर पाइने
डुम्राइनो भन्छ नि त त्यो लामो
निङ्रो कि के भन्छन् कि त्यसलाई, निउरो डुम्रे।
डुम्राइनो भन्छ।
पसिना पसिना भएर यहाँ 12 बज्यो अहिले, 12। अब हामी माथि डाँडामा पलम टिप्न जान्छौँ। अनि त्यस पछाडि अघि नै चाहिँ किनेर ल्यायौँ त्यहाँ माथिबाट 50 रुपियाँ। अब टिप्न जानु छ कि छैन। काफल त केही रहन्छ। ऊ यहाँनिर एउटा काफलको बुढा छ, जोत्रा छ बरु यहाँ। के देखिनु देखिनु
यताबाट त होला नि त्यति जाने पुरा पाएको छैन।
क्यामेरा पछाडि फर्काउने हातै लागेको छैन। फलको बुट्टा, बिना फलको बुट्टा हेर्न सक्छु डाँडामा आइपुग्नु। अब हामी डाँडै डाँडा नि जाने।
बुढा त सस्तै छ, बिना फलको के गर्ने है। यसले टिटिबेछ प्लास्टिकको। कुन चाहिँ काफल देखाइदियो त खै। यसको बानी त हेर्नुहोस् त, तर त्यो चोर्नेको बानी चोर्नु त अस्केर त। चढ्दैछ यहाँ भेडा बाख्रा चोत्रा। ऊ त्यो के हो? तितेको लेक, तिते लेक के अर्कै देख्यो। हामी जानुपर्ने चाहिँ कता भन्दाखेरि अब यहाँबाट त के देखिन, डाँडा मात्रै छ। अनुहार चाहिँ अहिले देखियो। अलि अलि बुढा मात्रै रहेछ। काँचो पलम टिपेर हामी देखा त, देखा त हेर्न सक्नुहुन्छ काँचो पलम। जोस भेटिन्छ भेट्यो, घर गएपछि पाक्छ। कृष्णको घारीमा हो त्यो घर राख्नु आउँछ पलम। ओए कहाँ के बाटो यी माथि नि मैले उता हो कि हिँड
पोल्यो कि छिटो हिँड्के त? यहाँ कहाँ छ कि सिस्नो घारीमा त छ।
हिँड्ने म
के
के हो त? होइन कि यहाँबाट जानु यहाँ चाहिँ सिस्नो घाट छ।
नसोधे
जानु पर भाइ।
बैगन। ए झाडीमा चित्रा चित्रा हो कि चित्रा हो। घर जाने बेला भयो, अब चाहिँ हामी बाटो लाग्यौँ ल। घर जान्छौँ। मेरो पलमको बोरा, यो ब्यागमा चाहिँ केही पनि छैन, किनेको पलम छ। अघि 50 रुपियाँको किनेको थिएँ, अब त्यही घर अर्को साल वैशाखमा के गर्नु। दामी हावा चलेछ। हामी जाने मेताहरू बाटो लाग्छौँ। हेर्न सक्नुहुन्छ कता यो चाहिँ हाम्रो बगाल। यहाँ चाहिँ थाकिसक्नु भइसक्यो। नानी बोक्नु भएको छ। नास्ता खाँदैछौँ। अब हामी घर जाने बेला भइसक्यो, घर जाने। नास्ता खाएर चाहिँ सिधै हामी घर जान्छौँ। घर अगाडि देखाउँछु ल। पानी परेछ, अलिअलि पानी पर्छ खाएको। हामी चाहिँ अब आउँदा आउँदै पानी परेर हामी चाहिँ अहिले भागीछोराको यो प्रतीक्षालयमा छौँ। तर कलम देखाउनु त कति तपाईँ कलम खाइरहेको छ साथी। अब म त तपाईँहरू सबलाई त्यो त यो त्यसरी नै के सब हाम्रो भाउजूको पलम खै गुन्डे पलम देखा।
सबैले देखाएको सबैले ल्याउनु।
कस्तो पलम हो देखिँदैन
प्यातेर के प्याते होला।
त्यो साथी पलम पानी परेर बिजोग बनाइदियो क्या। धन्न यहाँ आएपछि पऱ्यो, नत्र भने त माथि भिज्ने हुन्थ्यो। अहिले चाहिँ कति बज्यो भन्दा ठ्याक्क 5 बजी छ। यहाँदेखि माथिमा घाँस जानु मिल्छ है साथी। ऊ छ र
अनि माथि त कोही आयो देख्दैन है।
साथी अहिले चाहिँ म घर आइसकेँ। त्यो पलम किनेको, यो चाहिँ टिपेको पलम।